नमस्कार, यस भिडियोमा हामी कुरा गर्नेछौँ केमिकल रियाक्सनका बारेमा। Okay, so a chemical reaction is a chemical change which takes place by addition, decomposition or displacement of the atoms or molecules of the matter into new substances. So धेरै ठुलो डेफिनेसन छ, हामी पार्ट बाई पार्ट गरेर हेरौँ। सबभन्दा पहिला भनिएको छ कि a chemical reaction is a chemical change. So हामी यसअघि हेरेको थियौँ कि कुनै पनि केमिकल चेन्ज हुन्छ भने त्यससँग एसोसिएटेड एउटा एक्सप्लेनेसन हुन्छ, यानि कि एक्सप्लेनेसन कसलाई भन्छौँ हामी, त्यही छ हाम्रो केमिकल रियाक्सन। जुन एक्सप्लेनेसन एउटा केमिकल चेन्जको हुन्छ त्यही केमिकल रियाक्सन हुन्छ। So a chemical reaction is a chemical change which takes place by addition, decomposition or displacement of the atoms or molecules. Okay, so जुन केमिकल चेन्ज छ त्यो कुन प्रकारले हुन्छ, के भएर केमिकल चेन्ज हुन्छ, त्यो एडिसन भएर दुईवटा हुन सक्छ, दुईवटा एटम वा मोलिक्युल एड भएको होलान्, वा दुईवटा मोलिक्युल्स एउटाबाट टुक्रिएर बनेका होलान् डिकम्पोजिसन, वा डिस्प्लेस भएर भएको होलान्। यी सबका बारेमा हामी अगाडि आउने भिडियोजहरूमा अझै डिटेलमा कुरा गर्नेछौँ। तर अहिलेको लागि मात्रै जानिराखौँ कि a chemical reaction is a chemical change which takes place by addition, decomposition or displacement of the atoms or molecules, okay, of matter into new substances. So यस्तो एडिसन, डिकम्पोजिसन or displacement जुन एटम र मोलिक्युलको हुन्छ त्यसमा न्यू सब्सटेन्सेसहरू फर्म हुन्छन्। ओके, सो यति हामी बुझिराखौँ केमिकल रियाक्सन भनेको के हो। यहाँ मैले फेरि अघिकै इक्जाम्पल लिएको छु। मसँग ब्लू कलरको यहाँ फ्लास्कमा वा ब्लू कलरको ट्युबमा, टेस्ट ट्युबमा मसँग कपर सल्फेट सल्युसन छ CuSO4 भने यसमा मैले एउटा सानो आइरन पिस राखेँ, आइरनको टुक्रा, भने यसबाट हाम्रो ग्रिन कलरको जुन त कुरा आएछ, जुन ग्रिन कलरको सल्युसन छ त्यो फेरस सल्फेट FeSO4 छ भने जुन तलमा बसिएको छ हामी हेर्न सक्छौँ, यहाँ अलि ब्राउन कलरको कुरा केही बसेको छ तलमा, वा प्रेसिपिटेट आउट भएछ वा जे भनौँ त्यो मेटल हाम्रो कपर आउट भएछ। कपरको कलर के हुन्छ, ब्राउनिस कलर, ब्राउनिस रेड हुन्छ। सो यस रियाक्सनमा, यो पिक्चर क्लियर गरौँ, यस रियाक्सनमा हामी हेर्न सक्छौँ कि CuSO4 र Fe मा केही कुरा चेन्ज भएको छ। CuSO4 को जुन SO4 थियो त्यो SO4 Fe मा गएर जोडिहालेछ। हेर्नु यहाँ जोडिएको छ भने FeSO4 भइहाल्यो, FeSO4 भइसकेछ भने CuSO4 बाट Cu free भइसकेछ। सो यहाँ के भयो हामी बुझ्छौँ, यहाँ डिस्प्लेसमेन्ट अफ एटम भयो, यहाँ एटम्सहरू डिस्प्लेस भए वा मोलिक्युल्स भनौँ वा ग्रुप अफ एटम्स भनौँ, SO4 यहाँ डिस्प्लेस भएर Cu बाट Fe मा लागिसकेको छ। सो यो डिस्प्लेसमेन्टबाट भएको रियाक्सन हामी बुझौँ। ओके, अब हेरौँ कि the symbolic representation of the actual chemical reaction, the symbolic representation of the actual chemical reaction, यहाँ I terms छ, यहाँ इन टर्म्स हुनुपर्ने, हामी यहाँ पढौँ in terms of symbols or formula is called a chemical equation. Okay, अब हामी यसरी भन्यो कि यहाँ कपर सल्फेट थियो, यहाँ म लेखौँ फेरि एकचोटि, यहाँ के थियो, कपर सल्फेट थियो। कपर सल्फेटमा मैले के एड गरेँ, आइरन, र यसो भएर के आयो हामीसँग, फेरस सल्फेट वा सिधा आइरन सल्फेट भने पनि हुन्छ, हामीले फेरस सल्फेट आयो भने कपर आउट भएछ, कपर बाहिर आएछ। सो यसरी जुन हामी यो यस्तो लेखिएको जुन हाम्रो इक्वेसन छ, यस इक्वेसनलाई हामीले वर्ड इक्वेसन भन्छौँ, जुन कि यहाँ छैन, यो हामी अघि पढिसकेछौँ धेरै पहिले क्लास 8 मा पनि क्लास 9 मा पनि। यसलाई हामी वर्ड इक्वेसन भन्छौँ किनभने यहाँ हामी एउटा केमिकल रियाक्सनलाई सिधा उनीहरूको नाममा जे नाम छ त्यसमै लेखिदिएछौँ, त्यसलाई यसलाई वर्ड इक्वेसन भनिन्छ। भने यिनीहरूको सिम्बल्समा लेख्छौँ भने एक्चुअल सिम्बल जुन यहाँ भनिएको छ, सिम्बल्स एन्ड फर्मुलामा गएर लेख्छौँ भने जुन यो इक्वेसन आउँछ यसलाई हामी भन्छौँ केमिकल इक्वेसन। यो छ हाम्रो बेसिक केमिकल इक्वेसन। ओके, भने यस केमिकल इक्वेसनमा reactants are those substances which undergo chemical reaction. यहाँहरू के के कुरा रियाक्सनमा गइरहेको छ, ओके, रियाक्सन हुन गइरहेको छ। सो यहाँ CuSO4 छ हामीसँग, CuSO4 र आइरन एक आपसमा रियाक्ट गरेर FeSO4 र Cu बनाउँछन्। सो यहाँ CuSO4 र Fe के छन्, रियाक्टेन्ट्स। ओके, भने products are those substances Which are formed as a result in the chemical change of reactants or chemical change in the reactants. अब यी दुवैमा केही चेन्ज भएर जे कुरा बन्यो हामीसँग त्यसलाई हामी के भन्छौँ? प्रोडक्ट्स। सो एरोको उतापट्टिको पार्टलाई हामी भन्छौँ प्रोडक्ट्स भने यतापट्टिको पार्टलाई भन्छौँ रियाक्टेन्ट्स। यिनीहरू एक आपसमा रियाक्ट गर्छन् भने यिनीहरू रियाक्ट भएपछि जे प्रोडक्ट आउँछ, जे रिजल्ट आउँछ, त्यो रिजल्ट यता लेख्छौँ हामी। यसरी हामी केमिकल रियाक्सन भनेको के हो त्यस कुरालाई बुझ्यौँ। हामी नेक्स्ट भिडियोमा केमिकल रियाक्सनका टाइप्सहरू जुन यहाँ मैले भने एडिसन हुन्छन्, डिकम्पोजिसन, डिस्प्लेसमेन्ट यस्ता आदि आदि टाइप्सहरू जुन छन् यी सब टाइप्सलाई डिटेलमा पढ्छौँ।